दार्चुलाका पुष्करको राष्ट्रसेवक बन्ने चाहना 16औं पटकको प्रयासमा पनि असफल। भन्छन् 17औं पटक पनि प्रयास गर्छु, यदि हुँदैन भने उमेर हदबन्दी लाग्छ, त्यसपछि खाडीमा गएर भए पनि आमा बुवालाई पाल्छु। पटक पटक असफलताका बावजुद पनि भन्छन् मेरो सपना पुरा हुनेछ एक दिन। दर्शकहरू, एक युवाको सपना र सङ्घर्षले यहाँहरूलाई पनि आशाको किरण जगाइरहनेछ। निराशामा जीवनका महत्त्वपूर्ण पल बिताइरहेकाहरूले त अवश्य पनि यो भिडियो हेर्नै पर्छ। पुष्करको जीवनमा घटेका घटनाहरूबारे जानकारीका लागि भिडियो अन्तिमसम्म हेर्नुहोला। जिल्लाको लेकम गाउँपालिका 6 तेलीगाउँ घर भएका पुष्कर नाथले 18 वर्षदेखि नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बल नेपालको जवानका लागि 16 पटक परीक्षामा सहभागी भएर पनि असफल भएकोमा पछुतो मानेका छन्, तर अझै आश भने मारेका छैनन्। स्नातक पास गरेका प्रमाणपत्र झोलामा राखी राष्ट्रसेवक बन्ने संकल्प बोकेर हिँडेका एक युवा कहिले नेपाली सेनाको पोसाक यिनको मनमा झल्किन्थ्यो, कहिले नेपाल प्रहरीको ब्याच आँखामा टल्किन्थ्यो, कहिले सशस्त्र प्रहरीको जागर सम्झिन्थ्यो। यी तीनवटै पेसामध्ये जुनसुकैमा सफल भए पनि पटक पटक प्रयास गरिरहेका नाथ 16 पटक पनि असफल भएका छन्। पुष्कर जहाँ जहाँ भर्ना खुल्छ त्यहीँ त्यहीँ पुगे। साउबाट ऋण निकालेर भए पनि दरखास्त फर्म भर्न गए। 16 चोटि लाइनमा उभिए, 16 चोटि दौडिए, पुसअप गरे, लिखित अन्तर्वार्ता दिए। 16 चोटि घर फर्कदा सदैव खाली हात, भिजेका आँखा र बढ्दै गएको ऋण, जुन परिदृश्यले सबैको मन कटक्क खान्छ। आफन्त छरछिमेकले सोध्ने, के भयो फेरि असफल? नाथले हाँसेर भन्छन्, होइन दाइ, अर्को पटक पक्का हुन्छ, यसपालि अन्तिममा आएर फेल भए। झोलामा 16वटा प्रवेश पत्र थन्किएका छन्, सबै मसीले लेखिएको उसको रोल नम्बर छ, सबैमा फेल भएको मुहर, तर ती कागज होइनन्, ती 16वटा शपथ पत्र हुन्। म हार्दिन भनेर पुष्कर नाथले गरेको बाचाहरू हुन्। हामीले सोद्धा पुष्कर भन्छन्, 5 चोटि अन्तर्वार्तामा पुगेर फेल भए, 11 चोटि अन्य परीक्षाहरूमा। यो पालि फेरि अन्तर्वार्तामा नाम निस्केन। अब भर्ना हुनको लागि उमेर हदबन्दी लाग्न केही महिना मात्रै बाँकी छ। घरको जिम्मेवारी बढ्दै गएको छ। मान्छे भन्छन् अब छोडिदे, अरू काम गर, तर पुष्कर भन्छन् अन्तिम साससम्म वर्दीको सपना छोड्दिन, उमेर छन्जेलसम्म कोसिस गर्छु। भन्छन् कोसिस गर्नेहरूको हार हुँदैन। फेरि भन्छन् यसपालि पनि भएन भने किस्मतमै राष्ट्र सेवा लेखिएको छैन भने अन्तिममा खाडीतिर जान्छु, त्यहाँबाट भए पनि बाउ आमालाई पाल्छु। अगाडि भन्छन् मलाई योग्यता अनुसारको पद होइन, केवल नेपाली सेना, नेपाल प्रहरीको कुनै एक सदस्य बन्न मन छ, किनकि मैले यो पेसा जागिरका लागि रोज्न लागेको होइन, यो देशको लागि हो, वर्दीप्रतिको सम्मानका लागि हो। हो, 16औं पटक पनि रिजल्टमा नाम आएन, सायद 17औं पटक पनि, तर एउटा कुरा पक्का छ, जसले 16 पटक असफल भएर पनि हिम्मत हार्दैन, यो मान्छे वर्दी नपाए पनि राष्ट्रसेवक भइसकेको छ। किनकि राष्ट्रसेवा वर्दीबाट होइन, सङ्कल्पबाट सुरु हुन्छ। यी युवाको हौसलाका लागि सम्मानस्वरूप यो भिडियो हरेक नेपालीले हेरेर लाइक गरी सेयर गर्नुहोला। सकिन्छ भने यिनको सपना पुरा गर्ने निकायले ध्यान दिनुहोला। यही अनुरोध गर्न चाहन्छु, कोसिस गर्नेको हार हुँदैन। Be strong, keep up Pushkarnath, always with you. आगामी परीक्षामा पास हुनेछौ। शुभकामना।